Hello, good morning guys, ज्वजलपा सबैलाई। र आज 14 तारिक 6 महिना 2025 र आज चाहिँ हामी दार्जिलिङतर्फ जान लागिरहेको छौँ, किनकि आज चाहिँ अखिल भारतीय नेवार संगठनको सातौं महाअधिवेशन हुन गइरहेको छ र त्यसैले गर्दा हामी त्यहाँ जाँदैछौँ र तपाईँहरूलाई केही झलकहरू देखाउने म कोसिस गर्छु है। हेर्नुहोस् है।
प्रेसिडेन्ट नै हालेको छौँ, खर्चको केही सुर्ता छैन।
आज त के खान्छ सबै मेरो तर्फबाट कमल ल दिनभरि हामीसँग हिँड्नुपर्छ कि
प्रेसिडेन्ट छँदैछ
दिनभरि कमल हामीसँग है।
एक्लै राखेर भए पनि ल्याउला प्रेसिडेन्टलाई, छोड्नु चाहिँ हुँदैन कल भाइ। कुन चाहिँ नयाँ पार्टी निस्केछ भन्नु, फेरि कुन चाहिँ पार्टी निस्केछ भन्नु
भन्छ नि।
बुवा बुवा
बुवा।
सानो बुहारी मात्रै छ नि त,
ससुराली ए
नानी छ, सानो नानी हो। अब दुईजना फेरि दाजु मात्रै कहिले हिँड्दैन, भाउजूसँगै हिँड्छ नि त, दाजु र दाजु।
पुलहरू त्यस्तै।
अभिषेक।
यस, ज्वजलपा।
हजुर, यसो।
यो कार्यभार सम्पन्न गरिरहेछौँ। र माइजू जो हुनुहुन्छ यहाँ खदा छ उहाँले दिइहाल्नुहोला, यो पनि सूचना यहाँबाट। र उहाँहरूलाई हामी आधिकारिक रूपमा हामी कार्य सम्पन्दै यो जुन कार्यक्रम सूची छ यो हामी उहाँहरूको हातमा थमाउँदैछौँ।
साथसाथै डाक्टर विदु प्रकाश कायस्थ अध्ययनकर्ता नेपाल, भाजु आयुष शाक्य अध्यक्ष पासाफल धरान नेपाल, मयजु मनिता प्रधान अनि मयजु कल्पना महर्जन उहाँहरूलाई पनि यहाँनिर मञ्चमा निम्ताउन चाहन्छौँ। त्यसरी नै भाजु शङ्करनाथ प्रधानज्यू, भाजु टिके प्रधानज्यूलाई पनि हामी यहाँ मञ्चमा निम्ताउन चाहन्छौँ। त्यसरी नै हाम्रा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सभासदद्वय भाजु योगेन्द्र प्रधान अनि मयजु कल्पना प्रधानज्यूलाई पनि मञ्चमा निम्ताउन चाहन्छौँ। त्यसरी नै मयजु अनु प्रधानज्यू खरसाङ पञ्चायत समिति अध्यक्ष उहाँलाई पनि यहाँ एकैचोटि हामी सम्पूर्ण अतिथिवर्गलाई खदा लाएर हामी मञ्चमा निम्ताउन चाहन्छौँ। त्यसरी नै डाक्टर प्रताप चन्द्र प्रधान उहाँलाई पनि मञ्चमा आई खदा लगाएर न्यानो अभिनन्दन जनाउन चाहन्छौँ। त्यसरी नै भाजु अलङ्कार शाक्यज्यू उहाँलाई पनि मञ्चमा उपस्थित भइदिने हामी अनुरोध गर्दछौँ। त्यसरी नै पश्चिम बङ्गाल राज्य समिति सचिव भाजु कर्नल सञ्जयमणि प्रधानज्यू, त्यसरी नै अखिल भारतीय नेवार संगठन केन्द्रीय महासचिव भाजु श्याम प्रधानज्यूलाई पनि हामी माल्यार्पण गरिरहेका छौँ। माल्यार्पणको यस कार्यक्रमपछि अब हामी आजको कार्यक्रम अनि यो दुई दिनको सातौं राष्ट्रिय महाअधिवेशन सुचारू रूपमा सम्पन्न होस् भन्ने हेतु हामी आराध्य देवलाई सम्झना गर्दै दीप प्रज्वलनतर्फ लागिरहेका छौँ। तसर्थ कार्यक्रमका अध्यक्ष महोदयले हाम्रा आजका प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलनको निम्ति अगाडि ल्याइदिने म अनुरोध गर्न चाहन्छु।
यको यको सुबाया थया थो ज्याजोके झादिमा मुपहा अनि थापाज्यू अले अध्यक्ष भायनाजु सेनारायण प्रधान ज्यूयात अलंकार ज्यूयात दकुसित जुनु गलनिसी यको यको सुबाए अले झिगुटो नेवारी धुन बजेको किजा पिन्टन यको यको सुबाए।
श्रीमान अनित थापाज्यूलाई पनि पाउँ कष्ट गर्नको निम्ति म यहाँबाट निवेदन गर्न चाहन्छु। र अखिल भारतीय नेवार संगठन केन्द्रीय समितिका सभापति भाजु एसएन प्रधानज्यूलाई पनि म यहाँ मञ्चमा निम्ताउन चाहन्छु। साथै नेपालबाट पाल्नुभएका नेपाल देदबुया नाय भाजु हनेबहःम्ह भाजु पवित्र बज्राचार्य न थन छकः ज्याझ्वलय् ब्वति कयादी धकाः जिं इनाप यानाच्वना। अनि हामी कहाँ आसामबाट पनि आउनुभएको छ। आसाम जुनका सभापति, अखिल भारतीय नेवार संगठन आसाम राज्यका सभापति र पश्चिम बङ्गालका सभापति, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। यो स्मारिकामा भारतका मात्रै होइनन्, नेपालका लेखकहरू पनि छन् र यो सबैलाई समेटेको छ नेवाः जातिको लागि। र यो नेवाः जातिको केही झलक तपाईले यो स्मारिकामा पनि पाउन सक्नुहुन्छ। यहाँको इतिहास छ, यहाँको संस्कृति छ, यहाँको भाषा छ, लिपि छ।
अब हामी अखिल भारतीय नेवार संगठनको यो सातौं राष्ट्रिय महाधिवेशनमा प्रकाशित स्मारिका मसिकाको यहाँनिर विधिवत लोकार्पण गर्न लागिरहेका छौँ। तसर्थ यहाँ उपस्थित सम्पूर्ण अतिथिवर्गलाई यो स्मारिका यहाँ सम्पूर्ण लोकको अघि लोकार्पण गरिदिनु हुन हामी अनुरोध टक्राउन चाहन्छौँ।